लिप्दै छोरीले आज झन्डा फेर्नको लागि आँगन लिप्दैछ छोरीले। तल छोरीले आँगन लिप्न लागिरहेको छ। बुवाले यहाँ अब फलफुलहरू प्रसादको लागि फुल। प्रसाद बनाउँदै हो आज।
एक प्याक।
निम्की हो यो?
पुरी।
पुरी हो।
उता चना छ।
रोटी, केरा, लोकल केरा, चना। ओम शान्तिको झन्डा फेर्नलाई बुवाले झन्डा रेडी गर्दै हुनुहुन्छ।
अलिकति साइड साइडबाट गर न।
उयो बिचवालालाई त बाटी दिए नि हुन्थ्यो कि रे, बाटीमा सजिलो हुन्थ्यो।
फलफुल तयार गर्दै छोरीले भागले काट्दै हुनुहुन्छ। शान्ति शान्ति।
कस्तो बनाइदिया रहेछ है बाटो।
झन्डा।
हामी पहिला 5 मिनट 5 पल्ट ओम ध्वनिको उच्चारण गर्नेछौँ है। आज नववर्षको आज सुरुवात हो। अझ दिन दुगुना रात चौगुना यहाँ उन्नति प्रगति हुँदै जाओस्। हाम्रो आदरणीय बुवा चन्द्र कुमार श्रेष्ठ, आदरणीय उमा देवकुमारी श्रेष्ठ, उहाँको सम्पूर्ण छोराहरू सुजन र सुरज श्रेष्ठ र उहाँको बुहारीहरू, उहाँको नाति नातिनाहरू, उहाँको छरछिमेकहरू
तल आउनु न भयो।
ज्योतिबिन्दु स्वरूप झन्डाले सधैँ यहाँको नकारात्मकतालाई हटाओस्, उहाँहरूमा दिव्य गुणको विकास गरोस्, परमात्मा छत्र छाया सानिध्यको महसुस गराओस्, सम्पूर्ण दुःखहरू हरण गरोस्। र दुईटा अङ्क हुन्छ, चिन्ह हुन्छ झन्डामा, रातो र पहेँलो। रातो भनेको सर्वशक्ति र समृद्धिको प्रतीक हो भने पहेँलो भनेको ज्ञान र सुखको प्रतीक हो। त यो ईश्वरीय नियम मर्यादा आचरणयुक्त ईश्वरीय विद्यार्थीहरूले आफ्नो महिमाको, आफ्नो परमात्मा शिव भगवानको महिमाको लागि, आफ्नो जीवनलाई दिव्य उजागर गर्नको लागि प्रभुत्व प्राप्त गरेको जुन दिव्य विद्यार्थीहरू जो मन वचन कर्म तन मन धन ज्ञान योग धारणा सेवाले सम्पूर्ण हुनुहुन्छ, त उहाँहरूले नैतिक नियम मर्यादा र आचरणको प्रतीक यो परमात्माको झन्डा तोरण गर्नुहुन्छ। त यो झन्डाले उहाँहरू सम्पूर्णको रोग शोक दुःख अशान्ति र सम्पूर्ण ऋण, पितृ शोक, पितृ ऋण, जति पनि दुःख छ, अपवित्रता छ, सबैका कलङ्क यो घरबाट मेटिएर गइरहेको छ, मेटिएर जाओस्। हामी सम्पूर्ण ईश्वरीय विद्यार्थीहरूले यही शुभ भावना दिनेछौँ र हामी 5 पल्टसम्म ओम ध्वनिको उच्चारण गर्नेछौँ र यहाँ चारैतिर हामी यो हल्लागुल्ला भए पनि हामी यहाँ शान्तिको कामना गर्नेछौँ है। सबैजनाले मेरो साथमा ओम ध्वनिको उच्चारण गर्नुहोला।
धन्यवाद। ओम शान्ति। र यो शुभ घर, यो घरको सुपुत्र है।
मम्मीहरूलाई बोला न।
यता मम्मीहरूले बोला न, किन हो?
अब हजुरहरूमा सुजन कुन चाहिँ हो? सुरज कुन चाहिँ हो?
सुजन, सुरज।
ठुलो छोरा भए? हजुर, सुजन।
सुरज।
सुरज भाइ र बाबा खिच्दै यता।
हुन्छ। त्यसरी नै सम्पूर्णले अब यो सम्पूर्णलाई शान्ति मिलोस्। जसरी हामीले ओम शान्ति भनेर भर्खरै ओम शान्ति भन्दाखेरि ओम उच्चारण गर्दा मनमा जुन शान्ति मिलेको थियो, त्यही अनुसारले अनुरूप देशमा पनि राम्रो कुराहरू अगाडि बढिरहेको, सबै गइरहेको छ। मनमा सबै पाप र नराम्रो कुराहरू त्यागेर आजको दिनबाट राम्रो सत्कर्ममा अगाडि बढौँ भन्दै नयाँ वर्षको पुनः शुभकामना दिन चाहन्छु। धन्यवाद।
हाम्रो अर्को भाइलाई, सुजन भाइलाई।
ओम शान्ति। सम्पूर्णमा नयाँ वर्ष यो 2083 सालको सुख समृद्धि र सुस्वास्थ्यको शुभकामना सहित सबैलाई फेरि पनि शुभकामना प्रदान गर्न चाहन्छु। ओम शान्ति।
शुभकामनाको छोटो मिठो मन्तव्य राखेर गइसक्नुभयो र हाम्रो चन्द्रकुमार श्रेष्ठ भाइले पनि शुभकामनाको शब्द आफ्नो भनाइ राख्न अनुरोध गर्दछु।
ओम शान्ति। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। 2083 सालको नयाँ वर्षको शुभकामना दिँदै म दिदीको आज्ञाअनुसार जुन यो अहिले जसरी यो फैलिराखेको छ, यो अशान्ति र अभावहरूको कुराहरू सबै अब सबै पन्छिएर गएर यो जुन 83 सालमा सुख शान्ति र आनन्दको महसुस होस् भन्दै, अनि यो जुन हाम्रो अब एक विशाखको एउटा चाडको पर्व पनि भएको हुनाले सबैलाई मैले नयाँ वर्षको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। ओम शान्ति।
धन्यवाद। हाम्रो यो सूर्य विश्वविद्यालयको नियमित पूर्व रबिना कि रबिना?
ओम शान्ति। 2083 साल नयाँ वर्षको सबैलाई धेरै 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 हार्दिक मङ्गलमय शुभकामना।
यो वर्षको नयाँ वर्षले यो वर्षको नयाँ वर्षले विशेष गरेर हाम्रो चन्द्र बुवा दिलकुमारी आमाको घरमा जुन परमात्माको चिन्ह अङ्कित सुख शान्तिको प्रतीक संस्थाको सबैभन्दा ठुलो सर्वोत्तम धारणा भनेको पवित्रता हो।
नयाँ वर्षको हामी खुसी भयो।
जसले पवित्रतालाई जीवनमा आचरण बनाएर अपनाउनु भएको छ उहाँहरूले मात्रै यो झन्डा लाउने अवसर पाउनुहुन्छ, उहाँहरूले मात्रै यसको महत्त्व बुझ्नुहुन्छ र विशेष गरेर उहाँहरूले यसको लाभ पनि लिइरहनु भएको छ। यसको अब धेरै धेरै शुभकामना, धेरै आशीर्वाद, धेरै परमात्मा शिव बाबाको ब्लेसिङ छत्र छाया रहोस् र हजुरहरूलाई पुनः नयाँ वर्षको धेरै धेरै शुभकामना।
बहिनीहरू आउनुभयो।
ओम शान्ति। ओम शान्ति। ओम शान्ति। जसले भन्नुहुन्छ ओम शान्ति उहाँको घरमा धन्यवाद छ हजुरहरू सम्पूर्णलाई। हाम्रो आदरणीय रमा दिदीज्यू अनि हाम्रो बसन्तीज्यू आउनुभएको छ, उहाँहरू दुईटालाई ससम्मान गर्न ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र खाताले पनि सम्मान गरिदिनु हुन हाम्रो चन्द्र कुमार श्रेष्ठ र हाम्रो दिलकुमारी आमालाई पनि अनुरोध आशीर्वाद राखिदिनु हुनको लागि।
ओम शान्ति।
ओम शान्ति।
सबैभन्दा पहिला
कति
हाम्रो आदरणीय चन्द्र बुवाज्यू र हाम्रो आजको यस कार्यक्रमको पात्र गर्नुभएको हाम्रो चन्द्र भाइज्यू, हाम्रो दिलकुमारी दिदीज्यू र उहाँको सम्पूर्ण परिवार अनि उहाँको जस्तै सम्पूर्ण हाम्रो खरेनीका बाबाको प्यारा प्यारा सम्पूर्ण विशेष आत्माहरू, सबैभन्दा पहिला त आज म नयाँ वर्ष 2083 सालको यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
पेन पानी लगाइराख्नु भएको हो।
यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति होस् र यो आध्यात्मिक जीवनमा सधैँ हामी अगाडि बढ्न सकौँ र विशेष गरेर हाम्रो चन्द्र भाइजीलाई पनि आज धेरै धेरै बधाई छ।
आज म त कसो झोला नि, मेरो झोला भने
आजको यो शुभ दिनको अवसर पारेर यो कार्य गर्नुभएको र हामीलाई पनि सम्झेर बल दिलाउनु भएकोमा विशेष आभार व्यक्त गर्दछु। र अब बाबाको झन्डाको महत्त्व दिदीले भनिसक्नुभयो होला होइन। यो भगवान्को झन्डा, यो कोही पार्टीको झन्डा होइन, कुनै संस्थाको झन्डा होइन कि सबैमा इमान्दारी तिमीहरू तिम्रो शुभ भन्दा ढुङ्गाहरू घरमा अन्तिममा सबैलाई मुक्तिको द्वार खोज्दै तिमीहरू त ओम शान्तिमा खेल्ने भनेर सबै यो घरमा आउने सबैलाई मुक्ति दिनेको माध्यम बन्नेछ हाम्रो चन्द्र भाइजीको यो बाबाको घर। विशेष गरेर यहाँ सम्पूर्णलाई यो नयाँ वर्षमा सबैको मनमा शुभ भावना आओस्। बाबाले पनि भन्नुहुन्छ कल्परूपको होमो त्यसै पनि बाबाले हामीलाई दिनुभएको छ। त्यसैले व्यर्थ सङ्कल्पहरू सबै समाप्त भएर जो आत्मालाई पनि मैले देख्छु या भेट्छु उसलाई एउटा आत्मिक दृष्टि दिँदै उसप्रतिको पनि शुभ भावना यहाँको मनमा सधैँभरि यो 82 सालमा आइरहोस्। व्यर्थका खाताहरू सबै समाप्त गरेर सबै मेरा पाइलाहरू जहाँ पर्छन् त्यहाँ एउटा सत्कर्म गर्ने पाइला बनोस्। जहाँ मेरो मन जान्छ त्यो मन एउटा शुद्ध मन बनोस्। जहाँ मेरो हरेक कर्म हुन्छ त्यो एउटा पुण्यको कर्ममा परिणत होस् भन्ने हामी सबैले सङ्कल्प लिँदै यहाँहरू सम्पूर्णलाई पनि त्यो शक्ति बाबाले प्रदान गर्नुहुनेछ भन्ने शुभभावना दिँदै अब हामी बाबाको झन्डा हुनेछौँ। धेरै धेरै धन्यवाद। ओम शान्ति।
7।
ओम शान्ति। ओम शान्ति।
ओम शान्ति।
त्यो यहाँ ग्यास छैन क्या त्यसमा? यो पनि जलाउने हो।
ताली बजाउनु।
होइन, त्यहीँ भित्र राख्नु दाइ, उतै दिनु।
फल यता।
सबैले बोलिनु।
ल्याउनु त, धुप बालेर ल्याउनु, धुप बालेर। सबै बाल्नु।
यो त उसो ग्रे।
के अरे? के अरे?
यो व्हाइट हो त।
यो डार्क व्हाइट हो।
उता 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 फुल ल्याउनु। होइन, व्हाइट त डार्कमा लाइट।
दौडिने होला माथि।
यहाँ है। प्रतिज्ञा। सबैले यो ज्योतिमाथि पर्ने गरेर।
शिवरात्रिमा लगाउने बाबाको
साक्षी दृष्टि स्थितिमा रहेर
परिस्थितिमा
के गर्नु
अटल स्थिर रहनेछु। शुभ भावना, शुभकामनाको शक्तिद्वारा हरेक आत्मालाई सन्तुष्ट बनाउँदै स्वयं सधैँ सन्तुष्ट रहनेछु। मिठो बोली, मुस्कानयुक्त अनुहारद्वारा सबैसँग सधैँ प्रेमपूर्ण र मधुर व्यवहार गर्नेछु। साँचो र पवित्र हृदयबाट भोलेनाथ शिव बाबालाई प्रसन्न पार्दै चिन्ता र व्यर्थ सोचबाट सधैँ मुक्त रहनेछु। स्वराज्य अधिकारी बनी मन बुद्धिलाई नियन्त्रणमा राख्दै व्यर्थ संस्कारहरूको अन्त्य गरी
त म आफै यहाँ डाइरेक्ट जाने हो।
ए अहिले त मिलाउनु भएको
ओम शान्तिको झन्डा माथि पुग्यो।
मलाई चाहिँ पठाउनु, उहाँहरूलाई माथि लैजानु।
झन्डा माथि पुग्यो, झन्डा माथि।
कसको बाबुको हो? 5 मिनट हो। ल कुमार दिदीले लगाइदिनुहुन्छ। ल गइहाल्ने।
तपाईँलाई यस्तो हुँदैछ, तपाईँ दुब्लाउनु भएको।
त्यो अलिक अक्षता ल्याउनु।
छोरा हुनुहुन्छ।
यति मैदा हाल्यो भने केही हुन्न, कालो नि हुन्न, केरा सेरा हाल्यो भने कालो हुन्छ।
यो त पछाडि।
बसन्तीलाई नदेख्नु।
पुग्छ।
पुग्छ होला, मिलाउँदै गर्नु अब तपाईँले दिनभरि।
म आफै मिलाइदिइरहेको छु।
कहिले हिजो आउनु भएको?
झारमा पऱ्यो कि ल।
चर्च बोयलाई एउटा लैजानु।
ठुलो मान्छे हुने, ज्ञानी हुने है।
टिको लगाइहाल्नु भनेर।
बाबाहरूले आश्रममा गर्छौ। है। चिनेको हामीलाई?
मायाहरू कता गयो?
चिनेछ?
चिनेको
नातिहरू होला है। कति पढ्छौ?
म अहिले। ल यसले त पोस्टपोन गर्यो।
ए हो?
अस्ति त गराएर भ्याएर।
नातिनी।
कान्छो छोराको नातिनी।
आज भनेको यही नानीहरू गएर हो।
चिन्यो? बाबालाई चिन्यौ? कहाँ बस्नुहुन्छ शिव बाबा? यहाँ हातमा बस्छ बाबा, माथि हो। यहाँ यसरी देखाएको नानीले।
नानी बाबु दुइटा है उसको।
अङ्कलले आऊ भने।
सबै नाति नातिनीलाई कोर्स
माथिको अलिकति टिको लाउनु।
तर यिनीहरू त मोचन गएर आयो। बुहारीहरू त।
झोला।
कान्छो ठुलो छोरा र यो त मोचन गएर आयो। अब ठुलो बुहारी र कान्छो छोरालाई पठाउनु
है, यसरी अगाडि बढी।
कस्तो गरी भ्यायो सबैले।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। ल ल, यसरी नै जसरी नयाँ वर्षको वर्षमा यो नयाँ झन्डा फेरे जस्तो गरेर मनमा सबैको शान्ति आओस् है। सबैले सोचेको ताकेको सबै पुग्नुपर्छ, सबैको घर घरमा शान्ति आएर। ल ओम शान्ति है, ओम शान्ति।